नमस्कार सम्पूर्णमा। सामान्य ज्ञानका साथसाथै नवीनतम जानकारीहरू आजको श्रृङ्खलामा अध्ययन गर्न सकिनेछ। नेपाल सरकारले 100को नोटमा नेपालको नयाँ नक्सा राख्ने निर्णय कहिले गरेको हो? 2081 वैशाख 20 गते। यसैगरी नेपालको नक्सामा लिपुलेख, लिम्पियाधुरा र कालापानी समावेश गर्ने निर्णय भने 2077 जेठ 7 गते भएको हो। अर्को प्रश्न, इमर्जिङ नेपाल लगानी सम्मेलन 2024 कहिले सुरु भयो? 2081 वैशाख 16 अर्थात् 2024 अप्रिल 28मा। कुल 55 देशका लगानीकर्ताहरू सहभागी भएको यस सम्मेलनमा 151वटा परियोजनाहरू प्रस्तुत गरिएको थियो। अर्को प्रश्न रहेको छ, चीनपछि बढी मृत्युदण्ड दिने देश कुन हो? चीनपछि सबैभन्दा बढी मृत्युदण्ड दिने देशमा इरान पर्दछ। अर्को प्रश्न रहेको छ, नेपालले कहिलेसम्म औलो उन्मूलनको लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 2025 सम्म। अर्को प्रश्न रहेको छ, क्यानाडामा हत्या भएका सिख पृथकतावादी नेता को हुन्? यसको सही उत्तर रहेको छ हरदीप सिंह निज्जर। उनको निधन 2024 जुनमा भएको थियो। अर्को प्रश्न रहेको छ, अन्तर प्रदेश खेलकुद प्रतियोगिता 2080मा सर्वाधिक अङ्क बटुल्ने प्रदेश कुन हो? सही उत्तर बागमती प्रदेश, जसले 61 स्वर्ण, सुदूर 21 स्वर्ण, कोशी 15, गण्डकी, लुम्बिनी र कर्णाली 11, यस्तै मधेस प्रदेशले 3 स्वर्ण प्राप्त गरेको थियो। अर्को प्रश्न, सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले यस वर्षको आइसिटी अवार्ड कसलाई दिएको छ? यसको सही उत्तर रहेको छ डेटा हब। T20 सिरिजको पहिलो खेलमा नेपालले वेस्ट इन्डिज एलाई कति विकेटले हराएको हो? सही उत्तर 4 विकेट। T20 सिरिजको अन्तिम खेलमा नेपालले वेस्ट इन्डिज एलाई कति विकेटले हराएको हो? यसको सही उत्तर 6 विकेट। कतारी राजा Sheikh Tamim bin Hamad Al Thani कहिले नेपाल आएका हुन्? 2081 वैशाख 11 गते। यसैगरी 12 गते उनी फर्किएका हुन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले लेखेका हालसालै प्रकाशित पुस्तक कुन हो? अस्त्र। यो कविता सङ्ग्रह हो अस्त्र। पछिल्लो उपनिर्वाचन कुन कुन जिल्लामा भएको हो? इलाम र बझाङ। डिस्कुलिङ सोसाइटी पुस्तक कसले लेखेका हुन्? इभान इलिच। जन्मिँदै टाउको जोडिएका कन्जोइन्ट ट्विन्स लोरी स्यापेल र जर्ज स्यापेलको निधन कहिले भयो? 2024 अप्रिल 7मा उनीहरूको निधन भयो। शरीर जोडिएका कन्जोइन्ट ट्विन्स जोडीमध्ये सबैभन्दा लामो समय बाँच्ने रोनी र डोनी कति वर्षका भए? सही उत्तर रहेको छ 68 वर्ष, जसको नाम गिनिज बुक वर्ल्ड रेकर्डमा पनि अङ्कित गरिएको छ। क्रिकेट इतिहासमै सर्वाधिक लक्ष्य 269 रन कुन खेलमा भएको हो? आइपिएल T20 Punjab किङ्सले कलकत्ता नाइट राइडर्समाथि। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पछिल्लो मुलुक कुन हो? नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पछिल्लो मुलुक हो राजतन्त्र टोङ्गा। साथीहरू, यहाँहरूले अन्तिम 5वटा मुलुकहरूको नाम पनि जान्नुपर्ने हुन्छ। Kingdom of Tonga March 1 2024, Republic of the Marshall Island June 23 2023, Republic of Cameroon 2023 June 22, यसै गरी रिपब्लिक अफ नाउर 2023 मे 4 र रिपब्लिक अफ मलावी 2023 फेब्रुअरी 16। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पछिल्ला 5 मुलुकहरूको नाम यहाँ उल्लेख गरिएको छ। यसै गरी हामी अर्को प्रश्नमा प्रवेश गर्नेछौँ। नागढुङ्गा काठमाडौँ सुरुङ कहिले ब्रेक थ्रु गरिएको अर्थात् छिचोलिएको हो? 2081 वैशाख 3। नागढुङ्गा काठमाडौँ सुरुङको कुल लम्बाइ 2688 मिटर रहेको छ। 2688 मिटर निकै महत्त्वपूर्ण प्रश्न हुन सक्छ। यसै गरी हामी अर्को प्रश्नमा प्रवेश गर्नेछौँ। प्रश्न रहेको छ, विश्व मञ्चमा नरेन्द्र मोदी पुस्तक कसले लेखेका हुन्? सही उत्तर रहेको छ भूपेन्द्र बहादुर छेत्री। सही उत्तर भूपेन्द्र बहादुर छेत्री। हामी अर्को प्रश्नमा प्रवेश गर्नेछौँ। प्रश्न रहेको छ, सुन्तलालाई नेपालको राष्ट्रिय फल घोषणा कहिले गरिएको हो? नेपालको राष्ट्रिय फलका रूपमा सुन्तलालाई हालसालै अर्थात् 2080 चैत्र 30 गते घोषणा गरिएको हो। यसैगरी कुल गृहस्थ उत्पादनमा सुन्तलाको योगदान 0.96% रहेको छ। साथीहरू, भारत र पाकिस्तानको आँप, कम्बोडियाको केरा, जापान हलुवा बेत, बङ्गलादेश रुख कटहर, चीन किवी, युक्रेन चेरी र रुसको राष्ट्रिय फलका रूपमा स्याउ रहिआएको पाइन्छ। अर्को प्रश्न रहेको छ, विश्व कलेजो दिवस कहिले मनाइन्छ? अप्रिल 19मा विश्व कलेजो दिवस मनाइन्छ, अप्रिल 19। अर्को प्रश्न रहेको छ, Satanic Verses Knife the Victory City कसले लेखेका पुस्तक हुन्? सलमान रुश्दी। सलमान रुश्दी निकै विवादित लेखकका रूपमा चिनिन्छन्। 2022मा उनलाई चाहिँ न्युयोर्कमा रहँदा एउटा कार्यक्रमका क्रममा उनीमाथि छुरा प्रहार भएको थियो र हाल उनले एउटा आँखा पूर्ण रूपमा देख्न सक्दैनन् भनिएको छ। विश्वकै जीवित सबैभन्दा ज्येष्ठ पुरुष को हुन्? सही उत्तर जोन टिनिसवुड, 111 वर्षका भए, उनी बेलायतका हुन्। विश्वकै जीवित सबैभन्दा ज्येष्ठ महिला को हुन्? सही उत्तर मारियाना ब्रानेन्स मोरेरा, 117 वर्ष, उनी स्पेनकी हुन्। यसै गरी अर्को प्रश्न रहेको छ, निकै महत्त्वपूर्ण प्रश्नहरू हामी भनिरहेका छौँ। 25 मिटर लिम्बो स्केटिङको Guinness Book of World Record कसको नाममा रहेको छ? ताक्स्वी भगानीको नाममा रहेको छ। 18 अप्रिल 2024मा यो रेकर्ड भएको हो। अर्को प्रश्न, काली कर्णालीको लोक साहित्य तथा संस्कृति पुस्तक कसले लेखेका हुन्? यसको सही उत्तर Yagyaraj Upadhyay. Himalayan hydro expo 2024 कहिलेदेखि सुरु भयो? 2081 वैशाख 12मा सुरु भयो। र अर्को प्रश्न रहेको छ, नेपाल सरकारले कहिलेसम्म कार्बन उत्सर्जन शून्य गर्ने लक्ष्य राखेको छ? सन् 2045सम्म नेपाल सरकारले कार्बन उत्सर्जन शून्य गर्ने लक्ष्य राखेको छ। Where was the International Humanitarian Conference for Sudan and Neighboring Countries held on April 15, 2024? Right answer is Paris, France. 15 April 2024मा भएको रहेछ यो। यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, साडेन फ्वेडा हाइकु सङ्ग्रह कसले लेखेका हुन्? यसको सही उत्तर विप्लव प्रतीक। विप्लव प्रतीकले लेखेका हुन्। नेपालमा सबैभन्दा बढी रेमिट्यान्स अर्थात् विप्रेषण भित्र्याउने वित्तीय संस्था कुन हो? आइएमई। आइएमई नेपालमा सबैभन्दा बढी रेमिट्यान्स भित्र्याउने संस्था हो, जसले 27.5% रेमिट्यान्स भित्र्याउँछ। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2024को नारा के रहेको छ? समृद्ध नेपालको आधार सूचना प्रविधि र सञ्चार। मे 2मा मनाइने निर्णय भने 2074 जेठ 19मा गरिएको हो। अर्थात् राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस मे 2मा मनाइने गरिन्छ। विश्व सम्पदा दिवस कहिले मनाइन्छ? 18 अप्रिलमा विश्व सम्पदा दिवस मनाइन्छ। हाल सूचना तथा सञ्चार प्रविधि मन्त्री को रहेकी छिन्? रेखा शर्मा। सही उत्तर रहेको छ रेखा शर्मा, सूचना तथा सञ्चार प्रविधि मन्त्री। Where did the 13th European Girls Mathematical Olympiad EGMO take place in 2024? यसको सही उत्तर जर्जिया रहेको छ। अप्रिल 11 देखि 17 सम्म 2024मा भएको रहेछ। अनलाइन खबरद्वारा प्रकाशित 50 प्रभावशाली महिलाहरूको सूचीमा आबद्ध एकमात्र खेलाडी को हुन्? सही उत्तर रुबिना छेत्री क्रिकेटर हुन्। अमेरिकी डिभी चिट्ठा कार्यक्रम सन् 2024मा कतिौँ वर्ष पुग्यो? 34औँ वर्ष पुग्यो। अर्को प्रश्न छ, नेपालमा छन्द दिवस कहिले मनाइन्छ? वैशाख 8 गते नेपालमा छन्द दिवस मनाइन्छ। कवि माधव वियोगीले 2053 वैशाख 8 देखि सुरु गरेको अभियान हो छन्द दिवस। अर्को महत्त्वपूर्ण प्रश्न छ, 6 मे 2024मा सुनिता विलियम्सको कतिौँ अन्तरिक्ष यात्रा हो? यसको सही उत्तर रहेको छ तेस्रो अन्तरिक्ष यात्रा। सुनिता विलियम्स अन्तरिक्ष पुग्ने दोस्रो भारतीय मूलकी महिला हुन्। Which country has become the first to roll out the main 5CB vaccine targeting 5 strains of meningitis? Nigeria यसको सही उत्तर। सरकारी कागजातमा नेपाल सम्बत अनिवार्य लेखिने निर्णय सरकारले कहिले गरेको हो? 2080 कार्तिक 27 गते। संसारभर प्रसिद्ध सामाजिक सञ्जाल टिकटक प्रयोगमा नेपाल सरकारले कहिलेदेखि प्रतिबन्ध लगाएको हो? 2080 कार्तिक 27 गते। अर्को प्रश्न रहेको छ, नेपालले बोन म्यारो प्रत्यारोपणका लागि सम्झौता गरेको मुलुक कुन हो? चीन। 2081 वैशाख 13 गते यो सम्झौता भएको हो। प्रश्न रहेको छ, अपोलो 11मा नील आर्मस्ट्रङ, बज एल्ड्रिन र माइकल कोलिन्स मध्ये हालसम्म जीवित अन्तरिक्ष यात्री को हुन्? सही उत्तर रहेको छ बज एल्ड्रिन, जसको वास्तविक नाम एडविन युजेन एल्ड्रिन जुनियर हो।
र हालसम्म चन्द्रमामा पाइला टेक्ने दुईजना मध्ये निल र एल्ड्रिन मात्र हुन् भने बज एल्ड्रिन चन्द्र यात्राका क्रममा अपोलो 11मा सहभागी भएका थिए, तर चन्द्र धरातलमा पाइला भने टेकेनन्। नेपालको कुन सहरलाई पर्यटक राजधानी घोषणा गरिएको छ? पोखरा। 2080 चैत्र 4 गते पोखरालाई नेपालको पर्यटक राजधानी घोषणा गरिएको छ। पशुपति विद्युतीय शवदाह सेवा कहिलेदेखि निशुल्क हुने? 2081 श्रावण 1 गतेदेखि निशुल्क हुने। अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा 3 मे 2024मा सम्मानित माइकल यो केसँग सम्बन्धित छन्? उनी ओस्कार विजेता हुन् भने पहिलो एसियनका रूपमा दर्ज भएका छन्। In which city was the World Future Energy Summit 2024 organized? Dubai. Right answer Dubai रहेको छ। अर्को प्रश्नमा हामी प्रवेश गर्नेछौँ। प्रश्न रहेको छ, बीबीसीको 100 प्रभावशाली महिला 2023 को सूचीमा सूचीकृत नेपाली रुक्सना कपाली। अर्को प्रश्न, सुनकोशी मरिन डाइभर्सन सुरुङ कहिले ब्रेकथ्रु भएको छ? 2081 वैशाख 26 गते। नागढुङ्गा सुरुङ कहिले ब्रेकथ्रु भएको हो? 2081 वैशाख 3 गते। र साथीहरू, दक्षिण एसियामै पहिलो पटक आफ्नै प्रविधिमा बनेको सुरुङ भने हेटौँडा सूर्य सुरुङ मार्ग भनेर हामी चिन्दछौँ। अहिले पर्यटकीय क्षेत्रका रूपमा संरक्षित छ, जसमा सवारी निषेध छ भने मानिसहरूले पर्यटकीय रूपमा अवलोकन गर्न सक्दछन्। यसको लम्बाइ 500 मिटर रहेको छ। यहाँहरूले चुरियामाई मन्दिर नजिकै रहेको चुरिया सुरुङ मार्ग अवलोकन गर्न सक्नुहुनेछ, जहाँबाट टोनी हेगनले समेत गाडी लिएर आएर भीमफेदीबाट गाडी बोकाएर काठमाडौँ लिएर गएको भनेर उनको किताबमा उल्लेख गरिएको पनि छ। अर्को प्रश्न रहेको छ, बागमती प्रदेशले सरकारी कामकाजको भाषाका रूपमा तामाङ र नेपाल भाषा कहिलेदेखि लागू गर्ने भएको छ? र यो लागू भइसकेको छ। यसको सही उत्तर रहेको छ 2081 वैशाख 24 गतेदेखि लागू भएको छ। यसैगरी बागमती प्रदेशले यो 180 दिन पुरा हुनुपर्ने हुनाले बागमती प्रदेशले 2080 कार्तिक 23मा यो भाषालाई अर्थात् तामाङ र नेवार भाषालाई सरकारी कामकाजको भाषाका रूपमा तोकेको थियो। अरुण ग्रहको उपग्रह कतिवटा रहेको छ? अरुण ग्रहको 28वटा उपग्रह रहेको छ र 28औं उपग्रह 2023मा पत्ता लागेको हो, जसको नाम S2023 दिइएको छ। विभिन्न ग्रहहरूको उपग्रहहरू अपडेट भइसकेको छ। यहाँले विविध जानकारीहरू लिन सक्नुहुनेछ। हाल हामीले समसामयिक विषयवस्तुसँग सम्बन्धित नवीनतम जानकारीहरू सेयर गरिरहेका छौँ। अर्को प्रश्न रहेको छ, 2079 सालको मदन पुरस्कार कुन कृतिले प्राप्त गरेको हो? ऐठन। विवेक ओझाको ऐठन कृतिले यो पुरस्कार प्राप्त गरेको हो भने अघिल्लो पटक अर्थात् 2078 सालमा अग्नि महाकाव्य नवराज लम्सालको अग्नि महाकाव्यले प्राप्त गरेको थियो। राष्ट्र परराष्ट्र पुस्तक कसले लेखेका हुन्? डाक्टर बेसबहादुर थापा, पूर्व परराष्ट्र मन्त्री। यसैगरी अर्को प्रश्न, पालिकाभरि कोल्ड ड्रिङ्क्स प्रतिबन्ध लगाउने पालिका कुन हो? इच्छा कामना गाउँपालिका, जुन चितवनमा पर्दछ। अर्को प्रश्न रहेको छ, बेलायती संस्था व्हिटली फन्ड फर नेचर पुरस्कारबाट पुरस्कृत नेपाली को हुन्? राजु आचार्य। उनी लाटो कोसेरो संरक्षणमा सक्रिय रहेका छन्। प्रश्न कृतिका कृतिकार उदय अधिकारीको नवीन कृति कुन हो? सही उत्तर रहेको छ अविश्रान्त लखर लखर। अर्थमन्त्री वर्तमान पुन रहेका छन् भने परराष्ट्र मन्त्री को रहेका छन्? यसको सही उत्तर रहेको छ नारायण काजी श्रेष्ठ, अघिल्लो सरकारमा गृहमन्त्री थिए। अर्को प्रश्न, 26औं विश्व ऊर्जा सम्मेलन वर्ल्ड इनर्जी कङ्ग्रेस कुन देशमा सम्पन्न भयो? यसको सही उत्तर रहेको छ नेदरल्यान्ड। धनुषबाण प्रतियोगिता आर्चरी वर्ल्ड कप प्रतियोगिता कुन देशमा सम्पन्न भयो? सही उत्तर चीन। हालका मुख्य सचिव को रहेका छन्? डाक्टर वैकुण्ठ अर्याल। अर्को प्रश्न रहेको छ, एसियन रेस्लिङ प्रतियोगिता कुन देशमा सम्पन्न भयो? यसको सही उत्तर रहेको छ किर्गिस्तान। केन्द्रीय तथ्याङ्क विभागको नयाँ नाम के राखिएको छ? सही उत्तर राष्ट्रिय तथ्याङ्क कार्यालय। 2079 भदौ 29मा तथ्याङ्क ऐन कार्यान्वयनपछि प्रधानमन्त्री तथा मन्त्री परिषद मातहतमा यो कार्यालय रहेको छ। अर्को प्रश्न रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार सबैभन्दा बढी आर्थिक वृद्धि दर रहेको प्रदेश कुन हो? सही उत्तर रहेको छ गण्डकी, 4.23। यस्तै सबैभन्दा कम सुदूरपश्चिम, 3.06%। अर्को प्रश्न रहेको छ, चीनमा उत्कृष्ट विदेशी अनुवादक विज्ञ सम्मान उपाधि प्राप्त गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर रहेको छ चेतनाथ आचार्य। कोरोना महामारीदेखि बन्द रहेको टिप्ताला नाका कहिलेदेखि खुला भयो? 2081 जेठ 11 गतेदेखि। नेपाली सेनाको व्यवस्थापनमा निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस फास्ट ट्र्याक सडक आयोजनाको थेद्रे सुरुङ कहिले छिचोलिएको हो? 2081 जेठ 11 गते। साथीहरू, शिक्षक सेवा आयोग, लोक सेवा आयोग, संस्थान, ब्याङ्कका परीक्षा, विद्यालय स्तरीय सामान्य ज्ञान तथा विषयगत विविध तयारीका लागि हाम्रो युट्युब च्यानल तथा वेबसाइट भिजिट गर्दै गर्नुहोला, www.aayog.info। यहाँहरूलाई सधैँभरि स्वागत गरिरहन्छौँ। यहाँहरूलाई आजको विषयवस्तु के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्दै गर्नुहोला। हवस् त, धन्यवाद, नमस्कार।